पुरुषोत्तम मास जय पुरुषोत्तम मास, पुरुषोत्तम मास जय पुरुषोत्तम मास।
हरि कथा सुनौ है भक्त, कथा सुनौ है, पुरुषोत्तम भगवानको कथा सुनौ है, कथा सुनौ है भक्त, कथा सुनौ है, पुरुषोत्तम भगवानको कथा सुनौ है। जय बोलौँ पुरुषोत्तम भगवानको जय। भक्तवृन्द, प्रत्येक दिन झैँ हजुरहरू कथा श्रवण गर्दै हुनुहुन्छ पुरुषोत्तम मास माहात्म्य बृहद नारदीय पुराण अन्तर्गत यहाँ जस्तो कथा राखिएको छ, भगवान श्रीकृष्णले पाँच पाण्डवहरूलाई श्रवण गराउनु भएको, यस्तै प्रकारले श्रीहरि नारायणले नारदजीलाई श्रवण गराउनु भएको, अनि नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सूतजीले श्रवण गराउनु भएको दिव्य पावन कथा श्रवण गराउँदै आउने क्रममा आज तपाईँ हामी 13 भागमा उपस्थित भएका छौँ। आजको नयाँ अध्याय, अध्याय 13 भित्रको दिव्य पावन कथा आज श्रवण गर्न पाउनुहुनेछ। भक्तवृन्द, हजुरहरू देश परदेशबाट आफू जहाँ रहे तापनि, जस्तो अवस्थामा रहे तापनि कथा सुन्न छोड्नु भएको छैन। विशेष हजुरहरू धेरैजनाले भिडियोलाई सेयर गरिदिनु भएको छ, लाइक कमेन्ट गरेर हामीलाई थप हौसला प्रदान गरिदिनु भएको छ। भक्तवृन्द, यो हाम्रो हातले पनि शोभा पायो, कानले कथा सुन्यौँ, कानले पनि शोभा पायो। भक्तवृन्द, त यस्तो पावन समयमा अरू हामीले गर्न सक्ने कर्महरू त गरेकै छौँ, तर पनि कथा हामीले छोडेका छैनौँ भनेपछि कथाले हाम्रो के हुन्छ? व्यथा शान्ति हुन्छ। भक्तवृन्द, मूल पाठ पनि यसपालि हामीले श्रवण गरिरहेका छौँ। भगवानका यी दिव्य देववाणीलाई हामीले घर घरमा आफ्नो मोबाइल मोबाइलमा गुन्जाइरहेका छौँ। भक्तवृन्द, यसबाट भएका जो सकारात्मक ऊर्जा हो हामीलाई प्राप्त हुने हो, सकारात्मक ऊर्जाले जति पनि खराब नकारात्मक ऊर्जाहरू छन् हाम्रो वरिपरि, यसलाई पक्कै पनि नष्ट गरिरहेको छ, शान्त गरिरहेको छ र हामीलाई सद्भाव प्राप्त गराइरहेको छ। भक्तवृन्द, आउनुहोस्, सर्वप्रथम हामी कथा पाठमा श्रवण गर्नुभन्दा अगाडि पुरुषोत्तम भगवानलाई पुष्प अर्पण गर्छौँ अनि पुष्प अर्पण गरेपछि हामी पाठ श्रवण गराउँछौँ अनि कथामा अगाडि बढ्छौँ। ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यारतिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। वन्दे बन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतं। जय बोलौँ पुरुषोत्तम भगवानको जय। अब पाठ श्रवण गर्नुहोला भक्तवृन्द, एकाग्र मनले। अथ त्रयोदशोऽध्यायः। ऋषय ऊचुः। सुत सुत महाभाग वदनो वदताम्बर दृढधन्वा कथं प्राप पुरुषोत्तम सेवनात् सौराज्यं पुत्र पौत्रादीन ललनाम च पतिव्रतां कथं च भगवल्लोकमवाप योगी दुर्लभं। शृण्वतां ते मुखाम्भोजात् कथासारं मुहुर्मुहुः अलं बुद्धिर्न नसतात यथा पीयूषपानतः। अतो विस्तरतो ब्रूहि इतिहासं पुरातनम् अस्मद्भाग्यबलेनैव धात्रा संदर्शितो भवान्। सूत उवाच। सनातन मुनिर्विप्रा नारदाय पुरातनम् इतिहासं मुवाचेमं स एव प्रोच्यते धुना। शृण्वन्तु मुनयः सर्वे चरितं पापनाशनं यथाधीतं गुरु मुखाद्रज्ञो वै दृढ धन्वनः। श्रीनारायण उवाच।
शृणु ब्रह्मन् प्रवक्ष्यहं भूपस्य दृढधन्वनः कथां पुरातनीं रम्यां स्वरधुनिमिव पावनीम्। आसिद्धैहयदेशस्य गोप्ता श्रीमान् महीपति चित्रधर्मेति विख्यातो धीमान् सत्य पराक्रमः। तस्य पुत्रोऽति तेजस्वी दृढधन्वेति विश्रुतः स सर्वगुणसम्पन्नः सत्यवाक्धार्मिकः शुचिः। आकारणान्त विशालाक्षः पृथुवक्ष महाभुजः अवर्धत महातेजाः सार्धं गुणगणैरसौ। अधीत्य सङ्गन निगमांस चतुरस चतुरो मुदा सकृन्निगतमात्रेण प्रागधीतानिव स्फुटं। दक्षिणां गुरवे दत्त्वा सम्पूज्य विधिवच्चतं गुरोरनुज्ञया धीमान् पितुः पुरमजीगमत। जनयन नयनानन्दं निजपत्तनवासिनां चित्रधर्मापि तं पुत्रं दृष्ट्वा लेभे परां मुदं। युवानं सर्वधर्मज्ञं प्रजानं पालने क्षमम् अतः परं किमत्रास्ति संसारे सारवर्जिते। आराधयामि श्रीकृष्णं द्विभुजं मुरलीधरं प्रसन्नवदनं शान्तं भक्तानां भयप्रदम्। ध्रुवाम्बरीशर्याति ययाति प्रमुखा नृपाः शिविशरन्ति देवस्य ससबिन्दुर भगीरथः भीष्मस्य विदुरश्चैव दुष्यन्तो भरतोऽपि वा पृथुरुत्तानपादस्य प्रह्लादोऽथ विभीषणः। एते चान्ये च राजनस त्यक्त्वा भोगाननेकशः अध्रुवेण ध्रुवं प्राप्तः आराध्य पुरुषोत्तमम्। अतो मयापि कर्तव्यमरण्ये हरिसेवनं क्षित्वा स्नेहमयं पाशं दारागारसुतादिषु इति निश्चित्य मनसा समर्थे दृढधन्वनि धुरं न्यस्य जगामासु विरक्तः पुलहाश्रमं। तत्र गत्वा तपसि तेपे श्रीकृष्णं मनसा स्मरन् निष्प्रियः सर्वकामेभ्यो निराहारो निरन्तरं। कियत्कालं तपस्तप्त्वा हरेर्धाम जगामसः दृढधन्वापि शुश्राव स्वपितुर्वैष्णवीं गतिं हर्षशोकसमाविष्टो ह्यकरो दौर्ध्वदेहिकं। पितृभक्त्या महीपालो विद्वज्जनवचः स्थितः। पुष्करावर्तके पुण्ये नगरे अत्यन्तशोभिते राज्यं चकार भूपालो नीतिशास्त्रविशारदः। तस्य शीलवती भार्या नाम्ना या गुणसुन्दरी विदर्भ राजतनया रूपेण प्रतिमा भुवि पुत्रान् सा शुशुभे दिव्यांश चतुरस चतुरान् शुभान् पुत्रीं चारुमतीं नाम सर्वलक्षणसंयुताम्। चित्रवाक् चित्रबाहुश्च मणिमां चित्रकुण्डलः सर्वे ते मानिनः सुरा विख्याता नामभिः पृथक् दृढधन्वा गुणैः ख्यातः शान्तो दान्तो दृढव्रतः रूपवान् गुणवान् शूरः श्रीमान् प्रकृतिसुन्दरः वेदवेदाङ्गविद वाग्मी धनुर्विद्या विशारदः सुनिर्जितारी षड्वर्गः शत्रुसङ्घविदारणः क्षमया पृथिवीतुल्य गाम्भीर्ये सागरोपमः पितामह समः साम्ये प्रसादे गिरीशोपमः। एकपत्नी व्रतधरो रघुनाथ इवापरः अत्युग्रवीर्यः सद्धर्मी कार्तवीर्य इवापरः। श्रीनारायण उवाच एकदा निशि सुप्तस्य चिन्तासित तस्य भूपते अहोयं वैभव केन पुण्येन महता भवत न मया च तपसतप्तं न दत्तं न हुतं क्वचित् कमिदं परिपृच्छामि मम भाग्यस्य कारणम्। एवं चिन्तयत तस्य रजनी विरतिं गता। ब्राह्मे मुहूर्ते उत्थाय स्नानं कृत्वा यथाविधि उपस्थायार्कमुद्यन्तं सन्तर्प्य भगवत्कलाः दत्त्वा दानानि विप्रेभ्यो नमस्कृत्वा स्वमारुहत्। ततोरण्यं जगामासु मृगया सक्तमानसः मृगान् वराहान् शार्दूलान् जघान गवयान् बहून्। कस्मिन् मृगो हतोरण्ये बाणेन दृढधन्वनः वनाद वनान्तरं यातो बाणमादाय सत्वरं शोणितश्रुतिमार्गेण राजाप्यनुययौ मृगं। मृगः कुत्रापि संलीनो राजा वभ्राम तद्वनं। तृषाक्रान्तः स कासारं ददर्श सागरोपमं तत्र गत्वा पीत्वा पानीयं तीरमागतः। ततो ददर्श न्याग्रोधं धनछायं महातरुं तज्जटायां निबध्यास्वं निससाद महीपतिः तत्रागमत खगः कशित कीरः परमशोभनः मानुषी मीरयन् वाणीमतुलां नृप मोहिनीं शुकः पपाठ सुश्लोकमेकमेव पुनः पुनः सम्बोध्य दृढधन्वानमेकाकिन मुपस्थितं विद्यमाना तुलसुख मालोक्यातिव भूतले न चिन्तयसि तत्त्वं त्वं तत्कथं पारमेष्यसि वारं वारमिदं पद्यं पपाठ नृपतेः पुरः श्रुत्वा तस्य वचो राजा मुमुहे मुमुदेऽपि च। किमेतदुक्तवान् कीर एकं पद्यं पुनः पुनः नारिकेलमिवागम्यं दुर्बोधं सारसंभृतम्। किं वा नायं भवेत कृष्ण द्वैपायनसुतः परः श्रीकृष्ण सेवकं मूढं मग्नं संसारसागरे विष्णुरात मिवोद्धरतुं कृपया मां समागतः इति चिन्तयत स तस्य ततसेना समुपागताः। किरस्त्वदर्शनं प्राप्तो बोधयित्वा नराधिपं राजा स्वपुरमागत्य किरवाक्यमनुस्मरन् वाच्यमानोऽपि नावोचत। विनिद्रसत्यक्तभोजनः राज्ञी रह समागत्य राजानं पर्यपृच्छत गुण सुन्दर्युवाच। भो भो पुरुष शार्दूल दौर्मनस्य मिदं कुतः उत्तिष्ठोत्तिष्ठ भूपाल भुङ्क्ष्व भोगान् वचो वद। एवं स्त्रियानुनीतोऽपि न किञ्चिदवदन् नृपः स्मरन् सुकवचसतथ्यं दुर्ज्ञेयममरै रवि सापि बाला विनिश्वस्य भर्तृ दुःखातिपीडिता न बुबोध निजस्वामी चिन्ता कारण मुत्कटम्। एवं चिन्ता निमग्नस्य राज्ञ काल कियन् गतः सन्देह सागरोत्तारे हेतुं नैवावलोकयत। नारद उवाच इति चिन्तयतो धरापतिर्वद जातं दृढधन्वनस्य किं विमलं चरितं हि वैष्णवं कलुषं हन्ति मनाश्रुतं मुने। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास माहात्म्ये श्री नारायण नारद संवादे दृढधन्वोपाख्याने दृढधन्वनो मनखेदो नाम त्रयोदशोऽध्यायः। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव श्री श्याम नारायण हे मुकुन्द लक्ष्मीपते केशव वासुदेव। पुरुषोत्तम भगवानको जय। भक्तवृन्द, हामीले अहिलेसम्म पाठ श्रवण गर्यौँ। अब कथामा हामी अगाडि बढ्दैछौँ। हिजोको 12औं अध्यायको अन्त्यमा हामीले एउटा प्रसङ्ग सुनेका थियौँ कि अघि कुनै समयमा सूर्यवंशका राजा दृढधन्वाले पुरुषोत्तम महिनाको व्रत गरेर कहिल्यै पनि नाश नहुने राज्य, सन्तान सुख र अन्त्यमा वैकुण्ठ प्राप्त गरेका थिए भनेर हामीले अन्तिममा हिजो सुनेका थियौँ। भक्तजनहरू, अब आजको 13औं अध्यायमा अत्यन्तै हामीले मार्मिक कथा श्रवण गर्नेछौँ। 13औं अध्याय अत्यन्तै कौतूहलपूर्ण र हाम्रो आफ्नै जीवनसँग मेल खाने दर्शनले भरिएको अध्याय रहनेछ। अब आज हामी सुन्नेछौँ ती महान राजा दृढधन्वा को थिए त? सबै कुराले भरिपूर्ण भएर सुखको शिखरमा पुगेका ती राजाको मनमा राति सुत्ने बेला अचानक कस्तो वैराग्य चलेको थियो अनि जङ्गलमा शिकार खेल्न जाँदा एउटा सुगाले उनलाई त्यस्तो कुन मन्त्र सुनायो जसले गर्दा राजाले खानपिन र बोल्न नै छोडिदिए। जीवनमा जतिसुकै धन सम्पत्ति भए पनि मानिसको मन किन अशान्त हुन्छ भन्ने कुरालाई आज हामी शास्त्रको गहिराईबाट बुझ्नेछौँ। भक्तवृन्द, आउनुहोस्, एकाग्र मनले हजुरहरूले भगवानको चरणमा मन लगाउँदै कथा श्रवण गर्नुहोला। नैमिषारण्यका ऋषिहरूले सुतजीलाई त्यो समयमा प्रश्न गर्दै यहाँनिर भन्न लागे, हे सुतजी, सुत सुत महाभाग वदनो वदताम वर दृढधन्वा कथम प्राप पुरुषोत्तम सेवनात्। हे प्रभु, हे वक्ताहरूमा श्रेष्ठ सुतजी, पुरुषोत्तम महिनाको सेवा गर्नाले ती राजा दृढधन्वाले कसरी असल राज्यलाई प्राप्त गरेका थिए अनि छोराछोरीको सुख, सन्तान सुख उनलाई कसरी मिल्यो? छोराछोरी, नाति, पतिव्रता पत्नी, अन्त्यमा योगीहरूलाई पनि दुर्लभ हुने त्यो वैकुण्ठ धाम उनले प्राप्त गरे। आफूले सुख शैल पनि प्राप्त गरे र मृत्यु पछाडि उनलाई वैकुण्ठ धाम पनि मिलेको थियो। त यो कुन प्रकारको कर्म उनले गरेका थिए त? पुरुषोत्तम महिनाको सेवा उनले कसरी गरेका थिए त?
यो हामी सुन्न चाहन्छौँ। हजुरको मुखारविन्दबाट कथा सुन्दा हामीलाई कहिल्यै पनि अघाएको अनुभव भएको छैन। जति सुनो नि अझै सुनौ अझै सुनौ, दिनमा दुई चार पल्ट सुनेको सुनै गरौँ जस्तो लाग्छ। कसले भने? नैमिषारण्यवासीले भने। हामी अघाएनौँ, यहाँ यही कुरा भनिएको छ भक्तवृन्द। हेर्नु त, श्रृणोताम ते मुखाम्भोजात, मुखाम्भोजात हजुरको मुखबाट निक्लिएको कथा सारम मुहुर्मुहु, मुहुर्मुहु भनेको बारम्बार सुन्ने इच्छा हामीलाई लागिरहन्छ। जसरी अमृत पिउने मानिस कहिले पनि अगाउँदैन, हे गुरुदेव हे गुरुजी, त्यसै गरी हजुरको यो कथारूपी अमृतले हाम्रो बुद्धि तृप्त भइसकेको छैन, हामी त्यो तृप्तिमा प्राप्त भइसकेका छैनौँ। त्यसैले यो अत्यन्तै मार्मिक र सबैलाई ज्ञान मिल्ने, सबैको पाप नाश हुने, सबैलाई सुख दिने हजुरले त्यो पुरानो इतिहास दृढ धनुवाको बारेमा विस्तारपूर्वक हजुरले बताउनुहोस्, ताकि भक्तहरूले उनको गरेको कर्मलाई सुनेर आफूले पनि ती कर्महरू गरून् र उनीहरूले पनि सद्गतिलाई प्राप्त गरून्। हामी पनि सुन्न चाहन्छौँ र हामीलाई हजुरले यो सुनाइरहँदाखेरि सारा जन जनले भोलि शिक्षा पाउनेछन् हे गुरुदेव, त्यसैले हामी सुन्न चाहन्छौँ। ल हेर्नु त, नैमिषारण्यवासी ती गुरुहरूको कति विशाल सोच छ। हामीलाई मात्रै होइन नि, हामीलाई दिएको शिक्षा त सारा जनको लागि हुनेछ। सुतजी अब अत्यन्त प्रसन्न हुनुभयो। सुतजी प्रसन्न भएर यहाँनिर भन्नुहुन्छ, सनातन मुनिर विप्रा नारदाय पुरातनम इतिहासमुवाचेमं स एव प्रोच्यते धुना। हे ब्राह्मण हो, साक्षात श्रीहरि नारायणले नारदजीलाई जे भन्नुभएको थियो म त्यही पवित्र इतिहास तपाईहरूलाई पनि सुनाउँदैछु। श्रीहरि नारायणले उहिले नारदजीले पनि यसरी प्रश्न सोध्नु भएको थियो र श्रीहरि नारायणले भन्नुभएको थियो त्यो समयमा, श्रेणु ब्रह्मन् प्रवक्ष्येऽहं भूपस्य दृढधन्वनः कथां पुरातनीं रम्यां स्वरधुनिमिव पावनीं। यहाँ श्रीहरि नारायणले भन्नुभयो, हे नारद, ध्यानपूर्वक कथा सुन है त, बुझेनौ भने बरु बारम्बार भन, बरु बारम्बार म सुनाउन तयार छु, तर तिमीलाई पुण्य चाहिँ मिल्न पर्यो। कसले भन्नुभयो? श्रीहरि नारायण। हे नारद, गङ्गाले झैँ पवित्र पार्ने राजा दृढधन्वाको कथा सुन। यो कथा सुनेपछि नि गङ्गा स्नान गरेको फल घरमै मिल्दछ भक्तहरूलाई। सुन है त, अघि कुनै समयको कुरा हो, यहाँनिर भन्नुहुन्छ, कुनै समयको कुरा हो, हैहय देशमा चित्र धर्मा नामका अत्यन्तै बुद्धिमान, कहिल्यै पनि अन्याय नगर्ने र धनधान्यले सम्पन्न भएका एकजना राजा थिए। तिनै राजाका छोरा थिए दृढधन्वा नाम गरेका। ती छोरा सम्पूर्ण गुणले भरिएका थिए। को? दृढधन्वा। सधैँ साँचो बोल्ने, धर्मात्मा, अत्यन्तै पवित्र थिए। ती राजकुमार कस्ता थिए त? यहाँनिर वर्णन गर्नुहुन्छ, कानसम्म पुगेका ठुल्ठुला आँखा भएका, चौडा छाती भएका, मोटा पाखुरा भएका ती दृढधन्वा गुरुकुलमा गएर सम्पूर्ण वेद वेदान्त शास्त्रहरू पढेका थिए। बुझ्नु, ती दृढधन्वाले के गरे? गुरुकुलमा गए, गुरुको सेवा गरे र सबै शास्त्रहरू पढेर घरमा आए। गुरुलाई दक्षिणा पनि दिए र पूजा गरे। उनी आफ्नो नगरमा फर्किँदा नगरवासीहरू असाध्यै खुसी भए। ओहो, अब युवराजले के गरेर आएका छन्? पढेर आएका छन्, नीतिशास्त्र पढेर आएका छन्, धर्मशास्त्र पढेर आएका छन्। जसले धर्मशास्त्र पढ्दछन्, जसले यी धर्मका कुराहरू सुन्ने बानी बसालेका हुन्छन्, उनीहरूमा भएका अवगुणहरू बिस्तारै हराएर जान्छ र सद्गुण प्राप्ति हुन्छ। सारा जनता आज प्रसन्न भएका छन्। ती दृढधन्वालाई सर्वगुण सम्पन्न र असल जवान भएको देखेर राजा चित्रधर्मा अत्यन्तै रमाए। त्यो समयमा राजाले मनमा नै सोचे, यदि छोरो जवान छ, सम्पूर्ण धर्म जान्दछ र प्रजाको पालन गर्न समर्थ छ भने यो सार विहीन संसारमा यो भन्दा बढेर अरू आनन्द दिने वस्तु अरू के हुन्छ र मेरो लागि, अथवा आफ्नो लागि मात्रै होइन नि, सबैका लागि हो कि होइन भन्नु त। हाम्रा पनि सन्तानले उन्नति प्रगति गरे, आज्ञाकारी भए भने त्योभन्दा आनन्द अरू केही मिल्छ? बुझ्नु। अब म दुई हातमा मुरली लिने, शान्त र अभय दिने श्रीकृष्णको आराधना गर्दछु। आखिरी मेरो छोरो सबै धर्म जान्ने भइहाले, मेरो छोराले अब राज्य पनि सञ्चालन गर्न सकिहाल्छन्, अब म भगवानको शरणमा जान्छु। अब यी राजाले यो विचार गरे। भक्तवृन्द, सज्जनवृन्द, यहाँ एउटा अत्यन्तै गहिरो जीवन दर्शन लुकेको छ। एउटा मानिसले आफ्नो जीवनमा कहिले विश्राम लिने र कहिले भगवानको बाटोमा लाग्ने भन्ने कुरा अब हामीले यहाँ बुझ्नुपर्नेछ। लाग्न त भगवानको बाटोमा आचरित कौमारम है, हामीले कुमार अवस्थादेखि नै 5-6 वर्षको उमेरदेखि नै भगवानमा मन चित्त बुद्धि लगाउने प्रयास गर्नुपर्छ। भएन भने पनि हामी गृहस्थी हौँ, लगाउन त हामीले लगाइरहेका हुन्छौँ, तर आफ्ना छोराछोरी योग्य भइसके भने अब हामीले के गर्नुपर्छ त? अब यहाँनिर बुझौँ हामीले सज्जन वृन्द, आजभोलि हामी देख्छौँ मानिसहरू जीवनको अन्तिम श्वाससम्म पनि आफ्नो पद प्रतिष्ठा, घरको साँचो र सम्पत्तिको मोह छोड्न सक्दैनन्। लौरो टेकेर हिँड्ने बेलासम्म पनि मैले नगरे कसले गर्छ? अब लौरो टेकेर हिँड्ने बेला भएको छ, त्यही पद भएको भए हुन्थ्यो, त्यही प्रतिष्ठा पहिलेकै मलाई मिलेको भए हुन्थ्यो। व्यक्तिले यो सोच राख्दछ, मैले नगरे कसले गर्छ र मैले गर्नै पर्छ भन्ने उसले अहङ्कार पालेर बस्छन् ती व्यक्तिहरू। तर शास्त्रले भन्छन्, जब सन्तान योग्य हुन्छन् नि, काँधमा जिम्मेवारी बोक्न सक्ने जब आफ्ना सन्तान हुन्छन्, तब अभिभावकले हाँसी खुसी सम्पूर्ण जिम्मेवारी सुम्पेर भगवानको भजनमा लाग्नुपर्दछ। सम्पूर्ण जिम्मेवारी कसलाई सुम्पिने? आफ्ना सन्तानलाई सुम्पिने। हामीले भजन त अगाडिदेखि नै गरेकै हौँ, भगवानका कथाहरू त सुनेकै हौँ। अब हामीले झन् अरू बेला त भगवानका कथाहरू सुन्दाखेरि व्यवहार सम्झना आउँथ्यो, भगवानको पूजा गर्दाखेरि पनि काहीँ व्यवहारतिर चाहिँ हाम्रो सम्झनाले गर्दाखेरि, व्यवहारतिरको सम्झनाले गर्दा हामीले मजाले चित्त लगाउन सकेका थिएनौँ। अब सबै कुरा आफ्ना सन्तानलाई सुम्पिएपछि अब हामीले भगवानको सेवामा चित्त लगाउन सक्छौँ भक्तवृन्द। अब हामीलाई बाहिरी यादले सताउँदैन त्यतिखेर। ल हेर्नु, भगवानको भजनमा लाग्नुपर्छ। अब योग्य पुस्तालाई बाटो छोडिदिनुपर्छ र योग्य पुस्तालाई बाटो छोडिदिनु नै जीवनको सबैभन्दा ठुलो समझदारी हो। समयमै छोड्न जान्ने मान्छे मात्रै जीवनमा सुखी हुन्छ, नभए जीवनमा दुखी भएर बस्नुपर्छ। सज्जनवृन्द, श्रीमद् भागवत महापुराणको पहिलो स्कन्धमा पनि यस्तै प्रसङ्ग आउँछ। महाभारत युद्धमा सबै छोराहरू मारिँदा पनि धृतराष्ट्र दरबारको सुख र भीमसेनले दिएको उब्रिएको खाना खाएर बसिरहेका थिए। तर विदुरजी जब आएर भन्नुभयो, दाजु, जसले तपाईँका 100 भाइ छोरा मार्यो उसैको टुक्रा टुक्री रोटी खाएर, उनीहरूले नै दिएको खाना खाएर कुन मुखले तपाईँ बाँचिराख्नु भएको छ? यो मोह त्याग्नुहोस् तपाईँले र जङ्गल जानुहोस्। जब विदुरले यसरी भन्नुभयो, बल्ल धृतराष्ट्रको आँखा खुल्यो। भक्तवृन्द हेर्नु भनेको अब उनी त जन्मदेखि नै दृष्टिविहीन थिए, त्यतिखेर उहाँले आँखा देख्न सक्नुभयो भनेर भनेको होइन, यो छालाको आँखाले देख्नुभयो भनेको होइन, ज्ञानको आँखा त्यतिखेर उहाँले खुलाउनु भयो। कसले? धृतराष्ट्रले। ओहो हो त, बल्ल बल्ल अब धृतराष्ट्रलाई वैराग्य चल्यो र दरबार छोडे। तर राजा चित्रधर्मा कति महान थिए भक्तवृन्द। चित्रधर्माले कसैले सम्झाउनु अगावै आफैले सुख शैल त्याग गरे। भक्तवृन्द, यो कथामा हामीले सुन्दैछौँ नि, होइन? त त्यही समझदारी राजा चित्रधर्माले देखाए। उनले सोचे, अघि ध्रुव, अम्बरीश, ययाति, भगीरथ, भीष्म, प्रहलाद, विभीषण जस्ता कैयौँ राजाहरूले अनेकौं सुख भोग त्यागेर भगवानको आराधना गरे र अन्तिममा उनीहरू वैकुण्ठ पुगे। त्यसैले अब मैले पनि पत्नी, घर, छोराछोरीमा रहेको यो आसक्तिको पासोलाई चट्टै छिनालेर मैले पनि भगवानको सेवामा लाग्नुपर्दछ, हरिको भजन मैले पनि गर्नुपर्दछ। अब यी चित्रधर्माले यो विचार गरे। यस्तो अठोट गरेर राजा चित्रधर्माले आफ्नो सम्पूर्ण राज्यभार आफ्नो योग्य छोरा दृढधन्वालाई सुम्पिए र आफू पुलह आश्रममा गए। बुझ्नु तपाईँ हाम्रो यो नेपालको गण्डकी क्षेत्र पुलह आश्रममा ती राजा आए। भोग भोगकै कठोर तपस्या गर्दै उनी अन्तिममा भगवानको चरणमा चित्त लगाउँदै लगाउँदै भजन गर्दै गर्दै नाम जप गर्दै गर्दै अन्तिममा वैकुण्ठ धाम गए। भक्तवत्सल भगवानको जय। यता राजा दृढधन्वाले अत्यन्तै पितृभक्ति राखेर विद्वानहरूको सल्लाह अनुसार बुबाको काज क्रिया पनि गरे र दशक गात्र कर्म पनि पुरा गरे। भक्तवृन्द, जब बुबा परमधाम जानुभयो, बुबा परमधाम गइसकेपछि राजा दृढधन्वाले अत्यन्तै पवित्र पुष्करावर्त नगरमा नीतिपूर्वक राज्य गर्न थाले। उनकी पत्नी विदर्भ देशकी राजकुमारी गुण सुन्दरी नाम गरेकी थिइन्, जो पृथ्वीमै तुलना गर्न नसकिने सुन्दरी र पतिव्रता थिइन्। ती रानीबाट चारवटा अत्यन्तै वीर छोराहरू जन्मिए। ती छोराहरूको नाम थियो चित्रवाक, चित्रबाहु, मणिमान अनि चित्रकुण्डल। र सम्पूर्ण शुभ लक्षण भएकी चारुमती नाम गरेकी एउटी छोरी पनि उनीहरूले प्राप्त गरे। हेर्नु त, स्वयं राजा दृढधन्वा कस्ता थिए त? उनी क्षमामा पृथ्वी जस्ता थिए, गम्भीरतामा समुद्र जस्ता थिए। भक्तवृन्द, समान व्यवहार गर्नमा ब्रह्माजी जस्ता र प्रसन्नतामा साक्षात् भगवान शिवजी जस्ता थिए। भनेको अलिकति रिस उठिहाले तापनि फेरि प्रसन्न भइहाल्ने नि, बुझ्नु। यो हामीले रिस त्याग गर्नुपर्छ, रिस त्याग गर्नुपर्छ भन्छौँ भक्तवृन्द, तर यो अलिकति रिस नदेखाई पनि हाम्रो व्यवहार चल्छ, चल्दैन, बुझ्नु। तपाईँ हामी गृहस्थी हौँ नि, शान्त धुम्म मात्रै परेर हाम्रो व्यवहार चल्छ र चल्दैन। गृहस्थीले कोही बेला रिसाउनु पनि पर्छ, कोही बेला खुसाउनु पनि पर्छ, तर भगवान शिवजीको जस्तो हामीले स्वभाव लिनुपर्छ अरे। क्षणे रुष्टा क्षणे तुष्टा, एकैछिनमा रिसाइहाले तापनि फेरि खुसी भइहाल्ने। एकचोटि रिसाएपछि धेरै वर्षसम्म नबोल्ने, महिनौसम्म नबोल्ने भयो भने भित्र हाम्रो चाहिँ हृदयमा भगवानको वास भा हुनुहुन्न कि हामीले त्यो सोच्नुपर्छ, बुझ्नु। कोहीसँग रिसायो, अब हिजो त गल्ती गर्यो, नजानेर पनि गर्यो होला नि त, सम्झाउनुपर्छ नि, हामीले बुझाउने प्रयास गर्नुपर्छ भक्तवृन्द। क्षणे रुष्टा क्षणे तुष्टा, हाम्रो स्वभाव त्यस्तो हुनुपर्छ। भगवान्ले रिस त्याग गर भन्नुको कारणै यही हो नि, होइन र? हामी गृहस्थीले रिस नभई पनि हुँदैन, आफ्नो सबै कर्महरू गरेर अगाडि बढ्नु परिरहेको हुन्छ, तर पालेर चाहिँ बसी नरख है। कसैसँग रिस उठेको उठै छ तिमीसँग भने धेरै समयसम्म त्यसलाई नपाल, हाँसेर बोलिदिँदा हाम्रो के जान्छ र सज्जन, बुझ्नु। यसरी यहाँनिर शिक्षा दिएको छ। त यी राजा पनि कस्ता थिए? प्रसन्नतामा साक्षात् शिवजी जस्ता, रामचन्द्रले जस्तै एक पत्नी व्रत धारण गरेका थिए। राजाको जीवनमा सुखै सुख थियो त्यो समयमा, कुनै कुराको पनि कमी त्यो समयमा भएन, यसरी भनिएको छ। अब यस्तै क्रममा भयो के त भन्दाखेरि एक दिनको कुरा हो। एकदा निशि सुप्तस्य चिन्तासित तस्य भूपतेः अहोयं वैभवः केन पुण्येन महता भवत। श्री हरिनारायण भन्नुहुन्छ, हे नारद, कुनै एक दिन राति सुतेका बेला राजा दृढधन्वाको मनमा अचानक एउटा तर्कना चल्यो। उनले सोचे, अहो, मलाई यत्रो ठुलो वैभव र सुख प्राप्त भएको छ, मलाई यति राम्री पत्नी, यति वीर सन्तान प्राप्त भए र यत्रो विशाल राज्य पनि मिलेको छ, तर मैले त न कुनै ठुलो तपस्या नै गरेको छु यो जीवनमा जन्मिएर आएर। मैले पढेको भनेको गुरुसँग केही शास्त्रका कुराहरू हुन्, त्योभन्दा अरू मैले केही पनि गरेको छैन। न कुनै महादान नै मैले कसैलाई दिएको छु, न कुनै ठुलो यज्ञ नै मैले गरेको छु। मैले केही नगरिकन मलाई यत्रो ठुलो भाग्य कसरी मिल्यो, यत्रो सौभाग्य कसरी मिल्यो? अहिले म चक्रवर्ती राजा भएर बसेको छु, सारा राजाहरूले मलाई कर बुझाउँछन्, यत्रो सुख शैल मैले कसरी प्राप्त गरेँ? यो भाग्यको पछाडि कुन अदृश्य शक्ति वा मेरो कुन पूर्व जन्मको पुण्य लुकेको छ? यो कुरा मलाई कसले भन्देला? कुनै न कुनै भाग्य नभइकन, अदृश्य कुनै न कुनै शक्ति नभइकन, पूर्वजन्ममा हामीले कमाएको पुण्य नभइकन त मैले यत्रो अथाह धन सम्पत्ति कहाँबाट प्राप्त गर्थेँ र? तर धन सम्पत्ति प्राप्त गरेर पनि हाय हाय मैले गर्नु परेको छैन। भक्तवृन्द, धेरैलाई लाग्छ नि मैले आफ्नो पसिनाले कमाएको हुँ, यो सबै मेरो आफ्नै मेहनत हो। तर एकपटक सोच्नुहोस् त, यदि मेहनतले मात्रै सबै कुरा हामीले पाउने भए दिनभरि तपाईँ हामीले कति मेहनत गरेका छौँ होला। बुझ्नु, 50 किलोको भारी दिनभरि हामी बोकेर हिँडिरहेका हुन्छौँ। दिनभरि हामीले ढुङ्गा मुढा उचाली उचाली कर्म गरिरहेका हुन्छौँ। दिनभरि 24 घन्टामा 12, 13, 14, 18 घन्टासम्म हामीले मेहनत गरिरहेका छौँ। कोही परदेशमा गएर मेहनत गरिरहेका छौँ, कोही स्वदेशमा बसेर मेहनत गरिरहेका छौँ। संसारको सबैभन्दा धनी मान्छे हुनुपर्ने होइन र हामी? राजा दृढधन्वासँग सबै कुरा थियो, तर उनले यो मेरो पौरख भनेनन्। उनले भने, मैले कुन पूर्वजन्मको पुण्यले गर्दा यति धेरै सुख पाएँ। बुझ्नु, हामीले कुनै न कुनै पूर्वजन्मको पुण्य कमाएका छौँ भने मात्र यो जन्ममा थोरै कर्म गर्दाखेरि पनि धेरै धन सम्पत्ति हामीले प्राप्त गर्न सक्छौँ भक्तवृन्द। अब यो जन्ममा पनि हामीले त्यो पुण्य कमाउने काम गर्दैनौँ भने अनि हामीलाई त्यो धन सम्पत्ति कहाँबाट मिल्छ अनि कमाएको धन सम्पत्ति कहाँबाट टिक्छ? बुझ्नु। आज यी दृढ धनवाले पनि यही सोचिराखेका छन्, मैले कुनै न कुनै पूर्वजन्ममा गरेको पुण्यले गर्दा मात्रै यो सुख पाएको हो। जब मलाई सफलताको शिखरमा पुगेर अहङ्कारको सट्टा हे ईश्वर यो सब तपाईँको कृपा हो भन्ने लागिरहेको छ भने यो मलाई कुनै न कुनै पुण्य प्राप्तै भएर हो नि त, होइन र? पुण्य प्राप्ति नभएको भए मलाई यो कहाँबाट भाव आउँथ्यो र? जब तपाईँ हामी पनि सफलताको शिखरमा पुग्छौँ नि, सफलताको शिखरमा पुगेर पनि अहङ्कारको सट्टामा त्यो समयमा हे ईश्वर यो सब तपाईँको कृपा हो, हजुरको कृपाले नै मैले सफलता प्राप्त गरेको हो, हजुरको कृपाले नै मैले यत्रो धन सम्पत्ति प्राप्त गरेको हो भनेर भन्छौँ नि, तब तपाईँ हाम्रो जिन्दगीमा पतन हुनु पर्दैन। सफलता प्राप्त भएर हामीले फुलेर होइन, हामीले झुकेर बाँच्न सिक्नुपर्दछ। अनि मात्रै हामीले कमाएको त्यो धन पनि सार्थक हुन्छ, अनि कमाएको धनले हामीलाई शान्ति पनि दिन्छ, आनन्द पनि दिन्छ। नभए त्यसैले हामीलाई चिन्ता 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 दिन्छ, चिन्तै चिन्ताले सबैभन्दा छिटो चितामै पुर्याइदिन्छ। भक्तजनहरू, यहाँनिर मानिसको चेतनाको सबैभन्दा सुन्दर रूप प्रकट भएको छ। जब मानिसले अलिकति सफलता पाउँछ, अलिकति धन कमाउँछ वा राम्रो पद पाउँछ, तब उसको छाती ढक्क फुल्छ। ऊ भन्छ यो सब मेरो मेहनत हो, मेरो बुद्धि हो, मैले कमाएको हो। सफलता पाउँदा यो त मेरै पौरख हो भन्ने अहङ्कार धेरैमा हुन्छ। तर जो साँचो अर्थमा ज्ञानी छ, आध्यात्मिक छ, कथा सुन्ने बानी गरेको छ, भगवानको शरणमा पर्ने बानी गरेको छ, गुरुका वाक्यहरूलाई श्रद्धापूर्वक सुन्ने बानी बसालेको छ भने उसले सफलताको शिखरमा पुगेपछि कहिले पनि अहङ्कार गर्दैन, बरु कृतज्ञता प्रकट गर्छ। उसले सोध्छ, संसारमा मभन्दा धेरै मेहनत गर्ने मानिसहरूले त यति सुख पाएका छैनन्, मैले यति धेरै सुख पाउने के त्यस्तो पुण्य गरेको थिएँ होला र? कुनै न कुनै पुण्य गरेरै मैले यो पाएको हो नि, उसले त्यो सोच्दछ। हो, जब मानिसको मनमा अहङ्कारको सट्टा यस्तो प्रश्न र कृतज्ञता जाग्छ, तब सम्झिनुहोस् त्यस मानिसमाथि भगवानको विशेष कृपा सुरु भयो। राजा दृढधन्वाको पनि मनमा राति यही ईश्वरीय चेतना जागेको हो भक्तवृन्द। यही कुरा सोच्दा सोच्दै राजाको रात बित्यो। भोलिपल्ट बिहानै उठेर स्नान, सन्ध्यावन्दन, सूर्यलाई जल र ब्राह्मणलाई दान दिएर राजा घोडामा चढे र घोडामा चढेर शिकार खेल्न जङ्गलतिर निस्किए। जङ्गलमा उनले धेरै मृग, बँदेल, बाघहरू मारे। त्यत्तिकैमा राजाले एउटा मृगलाई बाण हानेछन्। त्यो घाइते मृग बाणसहित उफ्रिँदै उफ्रिँदै भाग्न लाग्यो। रगत चुहेको डोबो पछ्याउँदै राजा पनि त्यही मृगलाई खेदाउँदै खेदाउँदै अगाडि बढे। एउटा घना जङ्गलमा पुगे, तर मृग कतै झाडीमा हरायो। राजाले अब कहाँबाट बाहिर निस्किने, त्यो जङ्गलबाट बाटो नै भुले, भड्किए। अब उनी प्यासले आकुल व्याकुल भएका राजाले एउटा समुद्र जस्तै ठुलो तलाउ देखेछन्। त्यहाँ गए, पानी पिए। छेउमै रहेको घना छाया भएको एउटा विशाल बरको रुख रहेछ। त्यही बरको रुख मुनि घोडालाई बाँधे र आफू पनि त्यहीँ विश्राम गर्न लागे। भक्तवत्सल भगवानको जय। अब भयो त्यहाँ के त भन्दा, तत्रागमत खगः कसित कीरः परमशोभनः मानुषी मीरयन बाणी मतुलाम नृपमोहिनीम। त्यसै बेला त्यहाँ एउटा अत्यन्तै सुन्दर सुगा उडेर आयो। त्यो सुगाले अचम्मको कुरा ठ्याक्कै मानिसकै जस्तो सुरिलो स्वरमा बोल्न थालेछ। हेर्नु, बोल्न लाग्यो त्यो सुगा। एक्लै बसिरहेका राजालाई हेर्दै त्यो सुगाले एउटै श्लोक बारम्बार पढ्न थाल्यो। त्यो समयमा सुगाले भन्यो, हे राजन, यस पृथ्वीमा रहेको यो क्षणिक र नाशवान सुखलाई देखेर तिमी किन मक्ख पर्छौ? हँ? तिमी किन जीवनको अन्तिम सत्य परम तत्त्वको चिन्तन गर्दैनौ? यदि तिमीले ईश्वरको चिन्तन गरेनौ भने यो संसाररूपी भवसागरबाट कसरी पार तर्छौ? यो सुगाले बारम्बार यसरी रट्टा लगाउन लाग्यो, बोलेको बोले गर्न लाग्यो। भक्तजनहरू, सबै कुरा पुगेको मान्छे पनि राति किन निदाउन सक्दैन थाहा छ? किनकि बाहिरको ब्याङ्क ब्यालेन्स त उसँग टन्न भरिएको छ, ब्याङ्कमा टन्न पैसा छ, धन सम्पत्ति अथाह छ, तर भित्र आत्माको खाता भने पुरै खाली छ। ब्याङ्कको खाता टन्नै छ, भरिएको छ पैसाले, तर आत्माको खाता पुरै खाली भएपछि त्यो व्यक्ति रातभरि निदाउन सक्दैन। बुझ्नु, चिन्तै मात्रै हुन्छ उसलाई, चिन्तै मात्रै, धनकै चिन्ता, विभिन्न चिन्ता, समस्यै समस्या। किन? उसले भगवानको सान्निध्यतामा जाने प्रयास नै गर्दैन, कथा सुन्ने प्रयास गर्दैन, अध्यात्ममा रमाउने प्रयास नै गर्दैन, त त्यो आत्माको खाता कहाँबाट भरिन्छ र उसलाई शान्ति मिल्छ? जङ्गलको सुगाले राजालाई एउटै प्रश्न गर्यो, यो क्षणिक सुख देखेर किन मक्ख पर्छौ तिमी? जीवनको अन्तिम सत्यको चिन्तन कहिले गर्छौ? हो, जबसम्म मानिसले बाहिरी भौतिक सुखलाई सबै थोक मान्छ, ऊ कहिले पनि तृप्त हुँदैन। भक्तवृन्द, तपाईँको महँगो ओछ्यानले तपाईँलाई कहिले पनि निन्द्रा दिन सक्दैन। निन्द्रा त मनको शान्तिले दिन्छ र त्यो शान्ति ईश्वरको भजनमा मात्रै छ, ईश्वरको सान्निध्यतामा छ, भगवानका यी कथामा छ। त्यही भएर हामी भन्छौँ कथा सुन्नुहोस्, कथा सुन्नुहोस्, कथा मात्रैको जीवन। भक्तजनहरू, मानिसलाई वैराग्य आउन नि कुनै ठुलो घटना नै घट्नुपर्छ भन्ने छैन। साना साना कुराले पनि मानिसलाई भगवानको बाटो देखाउँछन्। श्रीमद् भागवत महापुराणको 11औं स्कन्धमा अवधूत दत्तात्रेयका 24वटा गुरुहरूको प्रसङ्ग आउँछ। त्यहाँ दत्तात्रेयले एउटा कुररी चिल जस्तै पक्षीलाई पनि आफ्नो गुरु मान्नु भएको छ। भक्तवृन्द, हजुरहरूले कथा सुन्नुभएको छ। त्यो पक्षीले चुच्चोमा मांसको टुक्रा बोकेर उड्दा अरू चिलहरूले त्यसलाई झम्टिन थाले। जब त्यो पक्षीले चुच्चोको मासु तल खसालिदियो, तब अरू चिलहरू त्यही मांसतिर झम्टिएर त्यतैतिर लागे र त्यो पक्षी शान्त भएर हाँगामा बस्यो। तब दत्तात्रेयले ज्ञान पाउनुभयो, अहो, संसारका विषय भोग सम्पत्ति लोभ भनेका त्यही मासुका मांसका टुक्रा जस्तै रहेछन्। जसले यसलाई च्यापेर बस्छ नि, च्यापेर बसेको बसै गर्छ नि, उसलाई दुःखले झम्टिरहन्छ। जसले यसलाई छोड्छ त्यसले नै के पाउँछ? शान्ति पाउँछ। यहाँ सुगाले राजा दृढधन्वालाई त्यही मांसको टुक्रा अहंकार र मोह छोड्ने सङ्केत गरिरहेको थियो। जटाभित्र रहेको नरिवलको गुदी पाउन कति गाह्रो हुन्छ, त्यस्तै रहस्यले भरिएको यो एउटै श्लोक त्यो सुगाले राजाको अगाडि बारम्बार दोहोऱ्याइरह्यो। सुगाको यो कुरा सुनेर राजा मुग्ध पनि भए र आश्चर्यमा पनि परे। भक्तवृन्द, राजाले मनमा नै सोचे, एउटा सामान्य पक्षीले यस्तो ब्रह्म ज्ञानको कुरा कसरी बोल्न सक्छ? कतै मलाई संसारको मोहमा डुबेको देखेर मेरो उद्धार गर्न वेदव्यासका छोरा साक्षात शुकदेव मुनि नै त हाँगामा अहिले आएर बसेर सुगाको रूप धारण गरेर मलाई ज्ञान त दिइराख्नु भएको छैन। शुकदेव स्वामी नै त आउनु भएको होइन। जसरी राजा परीक्षितलाई उद्धार गर्न शुकदेव आउनु भएको थियो, मलाई पनि बाटो देखाउन आउनु भएको पो हो कि? राजाले यस्तो तर्क वितर्क गर्दै गर्दै उनले त्यहाँ रहन लागे। राजाले यस्तै तर्क वितर्क गर्दा गर्दै उनलाई खोज्दै त्यहाँनिर उनका सेनाहरू आइपुगे। सेना आउने बित्तिकै राजालाई ज्ञानको बोध गराएर त्यो सुगा त्यहाँबाट अन्तर्धान भयो। हेर्नु भक्तवृन्द, जब सेना त्यहाँ आइपुगे, सुगाले त त्यसरी रट्टा लगाए लगाए त्यहाँबाट उड्यो। सुगा त बिलायो, तर राजाले मनभित्र त्यो सुगाले भनेको कुरालाई लिनुभएको थियो। राजाको मनभित्र वैराग्यको यस्तो ठुलो काँडा बिजाइदियो त्यो सुगाले बोलेको बोलीले। राजा अब पहिलेको जस्तो रहेनन्, पहिले जस्तो थिए त्यस्ता रहेनन्। सुगाको त्यही वाक्य मनमा खेलाउन लागे। राजा आफ्नो दरबारमा फर्किए। दरबारमा आएर उनी ओछ्यानमा लम्पसार परे। कसैले बोलाउँदा पनि बोलेनन्, रातभरि निन्द्रा पनि लागेन र अन्न पानी सबै नखाने भए राजा बिस्तारै। राजाको यस्तो अवस्था देखेर एकान्तमा रानी गुणसुन्दरी आएर राजालाई सोध्न थालिन्, भो भो पुरुष शार्दूल दौर्मनस्यमिदं कुतः। हे पुरुष श्रेष्ठ, तपाईँलाई अचानक यो के भयो? तपाईँको मन किन यति धेरै उदास भयो? हे पृथ्वीका रक्षक, उठ्नुहोस् न, तपाईँ त राजा हो, सुख भोगहरू ग्रहण गर्नुहोस्, हामीसँग बोल्नुहोस्, के कुराले हजुरको मनलाई पिरोलेको छ भन्नुहोस् त, मलाई भन्नुहोस्। यसरी आफ्नी प्यारी पत्नीले रोएर अनुनय विनय गर्दा पनि राजाले पटक्कै केही कुरा पनि बोलेनन्।
देवताहरूले पनि बुझ्न नसक्ने त्यो सुगाको रहस्यमय वचन राजाले सम्झिएका छन्। त्यही वचनलाई सम्झिँदै राजा एकोहोरो भइरहे। पतिको चिन्ता देखेर रानीले खुइया खुइया गर्दै लामो सास फेर्न थालिन् भक्तवृन्द। तर रानीले राजाको चिन्ताको वास्तविक कारण के हो भन्ने कुरा बुझिनन्। यसरी चिन्तामा डुबेका राजाको धेरै समय बित्यो, तर न राजाले कसैलाई केही भने न रानीले नै राजाको त्यो सन्देहको सागरबाट पार तार्ने कुनै न कुनै उपाय देखिन्। उनले पनि केही बुझिनन्। नारदजीले यहाँनिर सोध्नुभयो, हे श्रीहरि, हे प्रभु, हे नारायण, हे मुनि, हे मेरा प्रभु, यसरी चिन्तामा डुबेका, खाना र बोल्न नै छाडेका ती राजा दृढधन्वाको त्यस पछाडि के भयो होला? अब मलाई अझै अरू कथा सुनाउनुहोस्, मलाई त अझै सुनाउ सुनाउ लाग्यो। ती राजालाई त्यो सुगाले यो सुख भोग देखेर किन मक्ख पर्छौ? तिमीले यो सारा संसारलाई भोलि छोडेर जानुपर्छ, आफ्नो जीवन सुधार गर। आजै जीवनलाई सुधार गरेनौ भने यो भवसागरबाट पार पाउँदैनौ है भनेर त्यो सुगाले यसरी बोलेदेखि ती राजा अब चिन्तामा छन्। ओहो हो त, अब के गर्ने, कसो गर्ने, के भन्न खोजेको त्यो सुगाले भनेर उनी चिन्तामा छन्। आज नारदजी पनि यो सोध्दै हुनुहुन्छ, हे प्रभु, अब ती राजाको त्यो चिन्ता दूर कसरी भयो, ती राजाले कसरी पार पाउँछन् होला? आजको कथाबाट हामीले बुझ्यौँ कि संसारमा जतिसुकै धन सम्पत्ति र शक्ति भए पनि भित्रैबाट ज्ञानको उदय नभएसम्म मानिसको मनले शान्ति नपाउने रहेछ। एउटा सानो सुगाको एउटै वाक्यले महान राजा दृढधन्वाको सम्पूर्ण जीवनको दिशा नै बदलिदियो। अब विचार गर्नुहोस् त भक्तजनहरू, यसरी बोल्न र खान छोडेर ओछ्यानमा ढल्केका अथवा ढलेका राजालाई अब कसले सम्झाउला? के राजाले आफ्नी प्यारी रानीलाई जङ्गलमा घटेको सुगाको रहस्य बताउनु होला त? अनि यो रहस्यमय सुगा र अघि कुरा गरिएको पुरुषोत्तम महिनाको व्रतको बीचमा के सम्बन्ध छ होला? राजाले पुरुषोत्तम महिनाको व्रत कसरी गर्छन् अथवा गर्छन् कि गर्दैनन्, यो अत्यन्तै ज्ञानवर्धक रहस्य भोलि हामीले चौधौँ अध्यायमा 14 अध्यायको कथा श्रवणमा जान्नेछौँ। भोलिको कथा सुनिसकेपछि हजुरहरूले थाहा पाउनुहुनेछ अज्ञानताको अँध्यारोबाट कसरी उज्यालोमा निस्कन सकिन्छ। त्यसैले भोलि पनि हामीले ठिक यही समयमा हजुरहरूलाई कथा श्रवण गराउनेछौँ। सबैजनाले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिराख्नुहोला। सबैको मनमनमा भगवानको कृपा रहोस्, ईश्वरीय चेतना जागोस्, यही कामना गर्दै आजको भागबाट म आज्ञा चाहन्छु। सबैमा जय श्री।